यो बोडीको रस कस्तो मिठो हुन्छ।
के बोडीको रस यसलाई थाहा के, त्यही भएर त रस खाएर त गोरी भएको। उठा। हेलो एन्ड नमस्ते, गुड मर्निङ ससुराली गाउँ। गाइज, आज चाहिँ अब तेस्रो दिन हो। अब चाहिँ यसो आज चाहिँ एउटा नानी ल गाइज एउटा भाले चाहिँ च्वाट्ट पार्दैछु है, मैले आफै पार्दैछु आज चाहिँ। यस्तो अवस्थामा छु। नानीले के अरे अचानो लिएर यहीँ है च्वाट्ट पार्ने। नानी ल भाले आइसकेको छ है।
मलाई नदेखाउनु, मलाई नदेखाउनु कि
तातो पानी
मलाई नदेखाउनु। ल काटौँ।
यता यता भाले सामान त खुब सुहाउँछ नि नानीलाई।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब चाहिँ यो भाले च्वाट्ट पार्न लाग्यो, च्वाट्ट। उठा उठा। भुजेर अन्डकोषमा खाँदैछु भालेको। ठुलो रहेछ है, ठुलो। ल गाइज, यो चाहिँ स्पेसल्ली मेरो लागि है। एउटा मात्र छ,
दुइटा
अब के पो होला त हो।
अभी अभी हाँ। ए रहा नहीं जाता।
ल गाइज, एकदम मजाको फिल आइसकेको छ। करब झ्याप पार्नुपर्छ है। लोकल कुखुरो, लोकल कुखुरो आगोमा पकाउँदाखेरि अझै डबल स्वाद लिन सकिन्छ।
आगोमा पकाएको छुट्टै मजा हुन्छ कि
ल नानी चाहिँ नानी।
गरिम भइरह।
अब चाहिँ खाना खानको लागि भालेको झोलसँग भालेको मासुसँग सप्राक सप्राक पार्ने है। बुढेल चाहिँ ल्याइदिए है
ल
बिराली।
के गरे, पाङ्रा पनि हालिदियो, कलेजो पनि हालिदियो है।
ल ल
म खुट्टा खान्छु।
ल,
ल पानी गिलास दिइदिन्छु।
यो धेरै चिसो भयो क्या।
कस्तो टेस्ट गरौँ। ठिकै हो।
ल गाइज, म चाहिँ सुरु गरेँ है, यो लोकल कलेजोबाट सुरु गरेँ है गाइज।
ल खाए मन परेको यति। ल यति टेस्ट गर्नु त पहिला। ल यति टेस्ट गर्नु त।
ल गाइज, अब चाहिँ यहाँ खानपिन गरेर यसो रेस्ट गर्दैछु। के गर्ने, भाले खाने रेस्ट गर्ने, भाले खाने रेस्ट गर्ने, यसो खोलातिर जाने, त्यही त भएको छ काम। ल भोलिसम्म, भोलि बिहान चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ गाइज। यहाँ चाहिँ बुढीले मलाई पानी ल्याउँदैछ, लास्ट माया गर्छु यार।
ल।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
Many hours later.
ल गाइज, अब चाहिँ यसो बस्दा बस्दा झ्याउ लाग्यो।
ल एउटा त घिटी घिटी भयो के लाउनु नि तल।
अब चाहिँ यहाँ
आन्टी एउटा त मोरो लगाइदिनु तल।
नानु अनि निशा बहिनी, मेन रखाल सरको साथीको छोरा।
यता हेर, यता खिचिन्न, यता खिचिन्न, यता यता।
ल है आमाज्यू,
आमाज्यू
ड्राई पिकनिक रे,
ओए यो सिसा धरामा जान्छ कसो गर्नु?
ड्राई पिकनिक। मम्मी चाहिँ उता धारातिर हुनुहुन्छ, नानी चाहिँ
के गरे?
ल साथीहरू, यहाँको तल दाइ र नानी चाहिँ एकदम रेडी भएर बसिसकेका रहेछ। अब जङ्गलतर्फ जानुपर्ने हुन्छ, यसो ड्राई पिकनिक हानौँ कि भनेर होइन।
ल ए कसरी कसले बोक्ने यो?
अनि यहाँ हाम्रो छ लोकलको झोल, यो बबिन दाईको लागि एकदम ससुरालीको स्पेसल लोकल कुखुराको झोल।
कसरी? ल समातेर हिँड्नु यत्रो
अनि त्यसपछि यहाँ छ हामीले झिरमा भनेर यो सेकुवाको
यो लोक
ल
लागि हामीसँग मासु छ।
जाम नि छैन।
अनि त्यसपछि यहाँ छ।
लाइटर लिनु भएको होला नि।
अब हामी चाहिँ जङ्गलतर्फ लाग्नुपर्ने हुन्छ।
ल जाम।
ल अब हामी चाहिँ ड्राई पिकनिकको लागि यसो जङ्गलतर्फ लाग्दैछौँ।
हिजोको ठाउँ भन्दा अलिकति माथि साथी। जङ्गल।
हजुर ल हामी चाहिँ यसो पिकनिकको
ओ नानीजीले हाम्रो बबिन दाजुको लागि स्पेसल्ली झोल लिएर हिँडिसक्नु भएको छ।
मिनी पिकनिक,
मिनी पिकनिक हो क्या यो भनेको।
ल मिनी पिकनिकको तर्फ हामी बाटोतर्फ लागिसक्यौँ है। ल गाइज, अब चाहिँ हामी मासु पनि पोलेर खाँदैछौँ। ल गाइज, अनि नानीले लोकलको झोल बोकेर हिँड्दैछिन्।
लोकलको झोल।
भिरतिर लिएर
अनि हाम्रो निशा बहिनी चाहिँ ऊ भ्लगमै बिजी।
हाम्रो उको लागि चाहिँ हामीले लिएर
हामी चाहिँ पिकनिकको लागि थोरै नजिक यता खोलातिर आइसकेको अवस्था छ। होइन, यो सुनसान यो राम्रो झरनामा यी नानीले के गरिरहेकी छिन् त?
यी नानी यहाँ।
यी पुतली नानीले के गर्दैछिन् त? ल हेर बाबा फेरि हाँसी।
ल हामी चाहिँ हिजो यहाँसम्म आएको थियौँ होइन। अब हामी उता जाँदैछौँ योभन्दा माथि।
ल है, निशा बहिनीको एक मात्र छोरो।
हाम्रो बबिन दाईको स्पेसल्ली रोजेको ठाउँ है त्यो
ल है, यस्तै छ पारा हाम्रो।
छ। के गर्नु यस्तै ढुङ्गै ढुङ्गामा बबिन दाईलाई यस्तै मन पर्यो।
ल है, नानी चाहिँ अगाडि अगाडि, म चाहिँ खासै हिँड्न सक्दिनँ, नानी चाहिँ बहुत हिँड्न सक्छिन् के।
मान्छे जङ्गल जाने
हात खुट्टा त कडै छ है, कडै। हामी अगाडि बढ्दैछौँ माल सामान लिएर। बहिनी चाहिँ
गर्नुपर्ला
एलिन चाहिँ बाबु चाहिँ हल्का पिन्टुक रे बाबु हिँडिरहेको अवस्था छ अगाडि। लार लार अँ। ल है, हामी अब नजिक नजिकै छौँ है, कता हो। ल है, हामी जङ्गलतिर मिनी पिकनिक, अझ ड्राई पिकनिक रे। ओ my God. ल हिँड्दैछौँ है, हिँड्दै। ल ओ निशा बहिनी, ल है छिटो है छिटो है। हामी अझै यात्रामै छौँ। हामी चाहिँ अब निकै घना जङ्गलमा आइसकेको अवस्था छ। ल है गाइज, अगाडि अगाडि नानी, मलाई यता बाबुले धकालिरहेको अवस्था छ।
ल है त हामी चाहिँ अब पुग्नु लागिसकेको छौँ होइन।
ल है,
हाम्रो बबिन दाई चाहिँ उता एकदम
ल यता चाहिँ जलुका पनि पाइन्छ है, जलुका पनि पाइन्छ। जलुका खोज्न आउने भनेको त्यस्तै भयो। ल है, यहाँ चाहिँ
ल जाऊँ ल।
ल निशा बहिनी,
दाई त एकदम लोकल झोल लिएर
ल है लोकल कुखुराको झोल यहाँ मैले लिँदैछु। यो चाहिँ बिहान मैले काटेको है यो भाले।
जाने होइन, हामी
हामी अब लगभग लगभग स्थानमा आइसकेको अवस्था छ।
आइसकेको छौँ होइन। पहिला
ल गाइज, यी बिहान मैले काटेको भाले यहाँ चाहिँ सुर्लुङ्ग झोल चाहिँ मैले लिएर हिँड्दैछु।
ल होइन, ल छिटो छिटो नि छिटो कता हो? यताबाट हिँड न नि, यताबाट यता हो, तर अहिले सुकेको उता होइन।
कहाँ हो कहाँ हो? यहाँ पनि एउटा खोला रहेछ है। यो कहाँबाट आउने खोला हो?
यो कुन यो खोला? यो बात खोल्सी हो के? त्यो जुन हजुरको ससुरालीको त्यो तलपट्टि छ नि, त्योसँग जोडिएको खोला।
ए खरे होला सायद होइन। ल है, हामी चाहिँ ल ल पिकनिक स्पोटमा आइसकेको अवस्था छ। ए आइयो आइयो, ल ल यहाँ रहेछ है पिकनिक खाने ठाउँ।
आइयो ल, यही हो। अब हामी
तर अरूले पनि खाँदो रहेछन् है।
यही ठिक छ नि है, सुनसानमा।
अँ कस्तो यता एउटा कुकुर पनि आइसकेको छ।
ल अब
यो कुकुरले मासुको गन्ध थाहा पाइसकेको छ है। मासु यहाँ चाहिँ कसको कुकुर हो?
ल हामीले चाहिँ अब
ल है, यो मासुको गन्ध चाहिँ यो भालेको झोलको गन्ध चाहिँ यसले कुकुरले थाहा पाइसकेको छ।
होइन, हामीले चाहिँ एकदम
ल है, सामान अरू हुन्छ है। ल है हो, ल
मैले त फेरि भेट्टाइदिन्छु क्या दाउरा त फेरि।
ल गाइज यस्तै छ। यहाँ चाहिँ कस्तो राम्रो सिन छ। नानीले बोतलहरू निकाल्दै गरेको अवस्था छ। अब हामी खान्छौँ बिस्तारै।
सुकेको त बाँचै रहेछ त्यसको बाजे।
ल है, यहाँ चाहिँ भर्खरै दाउरा खोज्ने हो कि जस्तो नानीले
हेर्नु न त्यहाँ रुख सुकेको रुख भनेको त काँचो रहेछ, भाँच्न गएको त।
हो है। कसले पो भाँचेको होला नि त? यी कुकुर यहीँ आइसकेको छ है। कसको पो कुकुर होला त? कसको कुकुर होला त? यो बास्ना सुँगेर आएको होला है ऊ।
मासुको फाल्नु न त्यसलाई, यो फ्याँक्नु न।
ल है, यसलाई पनि हामीले एउटा चौटा मासु खुवाउँछौँ। ल है, ल गाइज, अब सेकुवाको लागि चाहिँ यहाँ हल्का काठ दाउरा झिझाझिझी बटुल्दै गरेको अवस्था छ।
कहाँ हो है राख्ने हामीले यो?
नानुहरूले चाहिँ यहाँ आगो बाल्दै गरेको अवस्था छ। सेकुवा पोल्ने ठाउँ मिलाउँदै गरेको अवस्था छ।
निसा यो।
नानी के छ अवस्था? ठिक छ नि?
गर्मी छ भाइ, कसरी पोल्ने हो,
गर्मी छ, धेरै गर्मी छ।
कसरी पोल्ने हो साथीहरू।
हाम्रो इरानी नानीलाई गर्मी भयो अरे। अब कसरी कुलर लिएर आउने होला त? यी बाबु पनि हेरौँ त। बाबु आऊ, ल आऊ।
यो भाँचेर ल्यान भाँच्दै
कति राम्रो लाग्छ नि हाम्रो मेन साथीको बाबुलाई, कति राम्रो लाग्छ नि, कति राम्रो लाग्छ नि।
तपाईँले पनि छिटो झट्टै दाइ झट्टै बनाइहाल्नु।
नानीले चाहिँ गिलास धुने कुरा गर्दैछिन्।
ल पोल।
बाबु यता यसो गर्दा हात हल्लाइदेऊ।
हेलो हेलो भनिदेऊ न, हेलो भनिदेऊ। यसरी हेरेर के हेलो भनिदेऊ न।
ए त्यो भाँच्न जान नि
ल अब आगो बलिसकेको छ फाइनल्ली गाइज।
बाबु त कस्तो
ल यता चाहिँ हाम्रो निशा बहिनीले कराक कुरुक
दाउरा
दाउराको एकदम म्यानेज गर्दै ऊ हे राजेश हमालकै डाइलग आयो है।
हे त्यस्तो गरिदिनु पर्छ क्या दाइ, अझै हे गरिदिने।
ल यहाँ झिरको, ल है झिर पनि अब यहाँ नानीले तयार गरिसकेको अवस्था छ। ल गाइज अब म पनि हात लगाउँदैछु। यहाँ नानुलाई कति दुःख दिनु।
त्यही त नि,
मिठो बास्ना आइरहेको छ। हल्का ब्रोइलरको पुट्ठो पनि परे जस्तो छ है, हल्का च्वार्र च्वार्र पनि गरेको छ है। यो यस्तो भइसकेको छ। न कतै यहाँ ब्रोइलरको पुट्ठो त परेको छैन।
दाजुलाई फेरि पुठो असाध्यै मनपर्ने है।
पुठो मलाई मनपर्छ है पुठो।
बिहान पनि खाएको त हो नि।
बिहान पनि भालेको पुठो खाइयो।
अब के के को खाइन्छ भन्नु न।
ल है राजा बस्ने ठाउँ आयो है।
ल राजा फाइनली राजाको बस्ने ठाउँ यहाँ रेडी भइसकेको छ।
ल गाइज यो चाहिँ मेरो पुठो राख्ने ठाउँ आयो है।
पुठोमा फेरि नघोच्नुहोस् है, फेरि यस्ता सिङ्का सिङ्की छ।
ओहो नि न कतै सिङ्का त छैन यहाँ। ल है गाइज, ल
ल दाइ चाहिँ बसिसक्नु भएको छ।
छ यहाँ
आइयो नि बरै। ल गाइज हामी चाहिँ अब रेडी हुन लागिसकेको छ।
होइन बस के थेच्चै बस। लास्ट चाहिँ दामी भयो है।
ल गाइज खाँदै गर, कोक दिनु कोक। ए बाबु कोक खाऊ। ल अब चाहिँ यहाँ चाहिँ खाने खाने कार्यक्रम। आमामामा पोल्यो,
लास्ट तातो भयो नि यो।
रेडी भइसकेको छ। ल गाइज अब चाहिँ हामी सुरु गरौँ, कोकबाटै सुरु गरौँ है त।
दामी,
ल ल निशा बहिनी, ल है
धेरै टाढो नजाऊ है।
कोक खान
बाबु चाहिँ सुसु गर्न हिँडिसकेको छ। त्यही सुसुको नलीले गर्दा युट्युब च्यानलै उडेको थियो निशा बहिनीको।
हो साँच्चै, तर भन्नुपर्दा
ल गाइज बबाल। ल गाइज यो चाहिँ लोकल बिहान मैले काटेको भालेको मासु। ए अनि यो चाहिँ सेकुवा, यता चटपट छ है गाइज।
कति बोसो ल।
पुठाकै मासु पऱ्यो नि बरै।
ल खानु छानेर।
आ आ
बल्ल मिठो भयो भने, बल्ल मिठो भयो भने।
बाबा आज यस्तो केटाकेटीको हातको कति माया लाग्दो है। हाम्रो अनमोलले झन् मेरो नाक खान्थ्यो पुरै।
सानोमा
टोक्ने के दाँत हुन्थेन। यसो लिने होइन, गर्ने होइन भने नाकमा ट्याक।
भिडियो यही समाप्त गर्न चाहन्छु।
ल हामी चाहिँ अब यसो जान लाग्यो, पिकनिक सबै सकियो
सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया, lots of love. Bye bye guys, love you all.
सकियो, अब हामी घर जान लाग्यो है।
अब घर जान लाग्छ हामी।
दाइ अलिक कोमामै पुग्नु लाग्नु भएछ।
गाइज हामी चाहिँ यहाँ घर नजिकै आइसकेको अवस्थामा फाइनल्ली घर नजिक। मम्मी ल यहाँ ए बोका पनि यहाँ छ।
ओ यो गनाखा
ल है हो त्यो बोका है, ठुसठुसी भएर रहेछ।
जान न गनाखा।
ए बोका ऊ अब माथि चढ्नु लाग्यो।
ए
काटेर आउँछु म, गएँ ल।
ल ल बहिनी ल
फ्रिजमा हालिदिने को
ल
खान्छु
आमा आमा शीतल भएको है अहिले है। ल शीतल भएको, आमा पनि चिटिक्क भएर बस्नु भएको छ है। उमेरमा त साह्रै राम्रै हुनुहुन्थ्यो होला। 18वटा छोराछोरीको आमा, महान आमा। ल यहाँ अब आमा चाहिँ यहाँ यसो टिभी हेर्ने भन्नुहुन्छ। आमा विराज भट्टको फिल्म हेर्ने, विराज भट्टको फिल्म हेर्ने। ल है आमाले चाहिँ अब विराज भट्टको फिल्म हेर्ने, फिल्म ऊ त्यहाँ लगाइदिँदैछु है अब आमालाई। ल है यहाँ फिल्म चाहिँ आमालाई लगाइदिनु पऱ्यो नि त। आमालाई चाहिँ मैले फिल्म लगाइदिन्छु है साथीहरू। ल गाइस यो चाहिँ नानी मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भन्ने गीत यही हो है। यो चाहिँ ससुराली गाउँको मकैबारी कर्याम कर्याम हरियो काँक्रा दर्याम दर्याम। ल है ल है साथीहरू, यो चाहिँ हाम्रो ससुराली गाउँको मकैबारी।
घरको
ल यो चाहिँ नानीले रोपेको होइन यो चाहिँ
के मकै? मैले रोपेको, यो बोडी पनि मैले हो रोपेको। लास्ट टाइम मैले नै खान नपाउने भएँ मेरो बिहा भयो।
खान पाइन्छ नि, पोकाका पोका पार्ने,
अनि के गर्नु त अनि? गाडीमा
पोकाका पोका पार्ने अनि प्याक गरेर पठाउनु लगाउने।
पठाउनु पर्ने, गाडीमा नै भने त कति मनपर्छ मलाई, कति यो लास्टै अर्ग्यानिक हो नि यो बोडीको रस कस्तो मिठो हुन्छ।
के बोडीको रस यसलाई थाहा के, त्यही भएर त रस खाएर त गोरी भएको। म कति कालो छु, बुढी कति गोरी। ओहो नि बराई, यो गोरीले नकतै मलाई फसाएको त होइन। ल है गाइज,
कस्तो हो
ल है नानी, अनि कस्तो भयो हेर मैले क्या। अब यहाँ बयान गरौँ के।
यो मकै खान पाइन्छ त हामीले?
नानीले आफै रोपेको है, कति मेहनती नानी साह्रै।
मैले रोपेको हो नि,
मैले त्यही भएर म फसेको है। अनि फेरि कति
बोडी पनि मैले छरेको, सबै यो मैले छरेको। फापर पनि छर्छु मैले त, फापरको रोटी खान्छु जाडोमा, रातो गाला बनाएर हिँड्छु।
हो र। ल ल अब अगाडि हिँड, यता जाने कता?
चिया ए मकैबारी नजाम, पासे भने पोलियो आउँछ, यताको बाटो जानु।
ल ल बुढीले भनेअनुसारै गरेँ है त मैले। ल है यो चाहिँ हाम्रो ससुराली घरको यो मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। काँक्रा चाहिँ लगाएको छैनस्
काँक्रा लगाएको छु त अगाडि,
हो र?
हिजो खाना खाँदा दिएको थिएँ अर्ग्यानिक कलिलो काँक्रा, त्यो मैले नै लगाएर बिहा गरेको लगाएर अनि म गएको कि खान पाइयो त के
ए ए अँ मैले खाएँ खाएँ खाएँ। ए मलाई त भन्नुहोस् नि हाम्रै बारी काँक्रा हो भनेर।
हाम्रो त्यो हजुर बाइक हिँड्नु भएको थियो नि, त्यो हाम्रो बारीमा त्यो काँक्रा मैले खोजेको थिएँ, अझ छ नि एउटा साँझ खाने के
अँ ओके ओके। ल है बुढीले चाहिँ मलाई साह्रै चाहिँ काँक्रा पनि खुवाउने, मकै चाहिँ खान पाएको छैन अहिले, बेला भएको छैन होला सायद।
यो जम्मै हाम्रो अमिलो हो कि, यो जम्मै त अमिलोको बुटा कि।
यो अमिलोको बुट्टाहरू अनि बयरको, बयर त खासै त्यस्तो ऊ भएन, तर अमिलो चाहिँ यहाँ चाहिँ अचार बन्दो रहेछ है। अनि अचार चाहिँ मैले खाएको थिएँ आज, मिठो लाग्यो, तर त्यस्तो फेभरेट त होइन मेरो लागि। तर ससुरा बाबाले चाहिँ
म त बाबु घाँस काट्न आउनुपर्छ क्या हो, कति राम्रो घाँस रहेछ है।
धेरै मन पराउनुहुन्छ अरे। यो भैँसीलाई खुवाएपछि मजाले दुध आउँछ, घिउ आउँछ है।
दुईवटा भैँसी छ हाम्रो
अस्ति पनि मलाई कति कति अरे घिउ लिएर गएको उता
ससुरालीबाट 3 माना ज्वाइँको लागि घिउ।
3 महिना घिउ।
3 माना ज्वाइँको लागि घिउ चाहिँ ससुरालीबाट आइसकेको छ र मैले लगभग लगभग आधी माना खाइसकेको छु। आधी माना खाएर हल्का तङ्गिएर नानु हुँदैछ है,
Oh my God! Wow!
हुँदैछ है।
सी यो पनि हाल्नुहुन्छ?
ल हाल्छु हो, के हुन्छ र,
हेर्नु कति राम्रो घाँस, मलाई घाँस देख्दाखेरि
घाँस बबाल छ। ल ल है हाम्रो यस्तै छ। ल है मकैबारी दर्याम दर्याम हरियो काँक्रा।
सब यो हाम्रो है, यस्तो मकैहरू सबै पहिला चाहिँ हाम्रो। यो चाहिँ विकासे होइन, यो लोकल हो मकै।
म चाहिँ पहिला पहिला चाहिँ यता चाहिँ हल्का नानुलाई भेट्न आउँथेँ है, नानुलाई लास्ट माया लाग्थ्यो नि त, तर कसैलाई थाहा थिएन है, फेरि गाउँको कसैलाई थाहा थिएन, सरप्राइज। ल है ल ल गाइज, अब चाहिँ हामी सर र ल भोलि चाहिँ हामी बिहानै चाहिँ यहाँबाट लाग्छौँ।
The next day.
Hello and नमस्ते सम्पूर्णमा, गुड मर्निङ। बबिन गाहा युट्युब च्यानलमा आज चाहिँ ससुरालीबाट
कति
घरतर्फ फर्किन लाग्यो है।
कतिमा
अनि आज
4 दिन भयो,
तिन रात भयो कि, 3 रात भयो।
3 रात बस्यौँ क्या।
अब 3 रात बसेर फर्किन लाग्यो है गाइज। ओके, अनि त्यो
लभ you all भन्नु न।
लभ you यता आमा, आमा
हामी गयौँ ल।
ल हामी गयौँ ल आमा, ल हामी गयौँ है। ल
के भन्न चाहनुहुन्छ हजुरले? हामी जान लागेको, हजुरले के भन्न चाहनुहुन्छ हामीलाई? हो नि त, राम्रोसित जाऊ,
आरामसित जानु,
बेला बेलामा आउनु,
आउनु, फोन गर्नु।
दिनको 2 चोटि फोन गर्ने।
दिनको दुईचोटि फोन गर्ने आमालाई होइन, एकचोटि भिडियो कल एकचोटि मोबाइलमा। अनि यहाँ टिभी अब तपाईँ लगाइदिनुहुन्छ?
मम्मी लगाइदिनु,
ल अब आमा मजाले फिल्म हेरेर बस्नुहुन्छ होइन?
मनिकालाई पछि झर्ला।
अब फिल्म हेरेर बस्नुहुन्छ आज पनि?
बस्नु।
मलाई के
नातिनीलाई आमाले हेर्दै हुनुहुन्छ है,
हेरेको हेरेको गर्नु भएको, नरुनु, रुन खोज्नु भएको है साथीहरू। ओ रुनु भयो रुनु भयो रुनु भयो।
आमा रुनु भयो है।
हिँड्ने बेलामा आउँछौँ हामी, नरुनु क्या, रुन पर्दैन भयो त्यो नजिकै पनि कहाँ रोको के मार्न पर्यो र अङ्कल। अर्कोचोटि आउनु।
ल अब चाहिँ हामी जाँदैछौँ फेरि ससुराली गाउँमा आउँदाखेरि फेरि देखाउने छु है। ल है अब झोलाझोली पोकापोकी कस्यो है। ल अब रेडी अवस्थामा हामी चाहिँ हिँडेको। ल
Many hours later.
ल गाइज, फाइनल्ली दलदले घरमा आइपुग्यौँ। अब अर्को भ्लगमा हामी फेरि भेट्ने बाचाको साथ अहिलेलाई भने एकदम थकाइ पनि लागिरहेको छ, अहिलेलाई भने छुट्टिन चाहन्छु। स्वस्थ व्यस्त मस्त रहनुहोला सबैजना साथीहरू। लभ you all, सबैको जय हो।